So hello friends, good morning from Shyala. यतिखेर तपाईँहरू पनि उठिसक्नुभयो होला, म चाहिँ उठ्दैछु। सो के छ, तपाईँहरू पनि आरामै होला होइन? म पनि एकदमै आराम छु। आज चाहिँ म तपाईँहरूलाई यतिको चाँडै उठेको कारण चाहिँ के हो भने म यो मानास्लु एरिया, मानास्लु सर्किटको भ्यू तपाईँहरूलाई देखाउन चाहेको छु। सो त्यही हो, तपाईँहरू देखिसक्नुभयो होला, म भर्खरको भर्खर उठेको छु। उठ्ने बित्तिकै क्यामेरामा आइहालेको छु। सो त्यही हो, अनि तपाईँहरू चाहिँ उठिसक्नुभयो होला। अहिले समय रहेको छ 5 बजेर 50 मिनट भएको छ र मैले पनि उठिसकेको छु। तपाईँहरू पनि साथ सपोर्ट गर्नुहोला। यहाँ भ्यूहरू हेर्नु मन छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। त्यही हो गाइस, अब चाहिँ म बाहिर लुगा सुगा लगाएर बाहिर जान्छु, त्यसपछि माथि गएर म भ्यू देखाउँछु होला। सो त्यही हो गाइस। हो गाइस, अब चाहिँ देख्न सक्नुहुन्छ होइन, मैले लुगा सुगा लगाइसक्यो, लुगाहरू लगाइसक्यो। यतिको जाडो छ, जाडो पनि यस्तो काम छ होइन। सो देख्न सक्नुहुन्छ होइन, तपाईँहरू विश्वास लागेन भने म 5 बजे उठेको हो भनेर होइन। बाहिर आउटसाइडको भ्यूहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस्, अहिले 5 बजेको समय हो र म त्यो गुम्बामाथि गएर यहाँ यो सबै एरियाको भ्यूहरू देखाउँछु है गाइस। तपाईँहरू भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला है। त्यही हो गाइस, अब चाहिँ म माथि जान्छु, त्यसपछि यो एरिया सबैको भ्यू देखाउन चाहन्छु होइन। त्यो मैले अघि देखाएँ नि, त्यो गुम्बा माथिबाट चाहिँ सामादेखि लिएर त्यहाँ बेस क्याम्पसम्म पनि देख्छ कि मानास्लुको बेस क्याम्प। त्यही हो गाइस, तपाईँहरू चाहिँ अन्तिमसम्म हेरिदिनु होला यहाँको भ्यू कस्तो छ भनेर। बिहानको भ्यू चाहिँ यस्तो बबाल छ कसम भनेको, नपत्याए पनि म तपाईँहरूले देखाउँछु है त गाइस। सो तपाईँहरूले याक देख्यो कि देखेन होला? याक चाहिँ यस्तो छ है गाइस, याक चाहिँ यस्तो छ। डर लाग्यो मलाई, हान्छ कि जस्तो पनि लाग्छ। हेर्न सक्नुहुन्छ, मेरो पछाडि याक छ। सो गाइस होइन, अब चाहिँ म अलि माथि आइसक्यो, अझै धेरै माथि गुम्बामा जानुपर्छ। वाइल्ड भ्यू राम्रो देख्छ कि गाइस। सो त्यही हो, अनि यहाँबाट पनि अलि राम्रै देख्छ, तर त्यहाँ गुम्बा माथि गयो भने झन् राम्रो देख्छ गाइस। अहिले यहाँबाट चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ होइन कस्तो छ भनेर। यस्तो छ है गाइस। झन् त्यहाँ गुम्बा माथि गयो भने त यस्तो राम्रो छ गाइस। सामादेखि लिएर सबै सामा गाउँ पनि देख्छ होइन। अनि वरिपरि पुरै हिमालले घेरेको छ कि यो मानास्लु एरिया सर्किट चाहिँ यस्तो छ। सो तपाईँहरू पनि हेर्नु मन छ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। अहिले चाहिँ यस्तो राम्रो भइरहेछ कि कसम से हेर्नु, दिल गार्डन गार्डन भइरहेछ कि होइन। माउन्टेनमा कस्तो छ भने चुच्चोमा घाम लागेर चाहिँ गोल्डन कलरमा के, पुरै गोल्डन कलरमा छ गाइस। ऊ देख्न सक्नुहुन्छ है, त्यही हो। सो गाइस, अब चाहिँ म गुम्बाको छेउमा चाहिँ आइसक्यो। अब गुम्बाको टुप्पोमा चढेर हेर्नुपर्ने हुन्छ होइन गाइस। देख्न सक्नुहुन्छ, गुम्बा यस्तो छ। यो गुम्बा खतरा छ। अब म त्यो टुप्पोमा चढेपछि यो सबै एरियाहरू गाउँदेखि लिएर होइन सबै देख्छ। त्यही हो गाइस, तपाईँहरू हेर्दै गर्नु होला, म चाहिँ देखाउँदै जान्छु। त्यही हो गाइस। आहा, एकदम खुसी लाग्यो गाइस होइन। यस्तो खुसी त कहीँ पनि लागेको छैन म गाइस। किन भन्नुहोस् न, छेउमै आफ्नो मनास्लु छ होइन। त्यो खेर्दै त म यस्तो गाइस, अस्तितिर चाहिँ पानी परेर राम्रो हेर्न पाएको छैन कि यो मनास्लुको भ्यू। सो त्यसैले चाहिँ आज चाहिँ म यस्तो आफ्नो भ्युवर्सहरूले देखाउँदै आफूलाई हेर्न पाउँदाखेरि यस्तो खुसी लागेको छ है। जानुपर्ने हुन्छ। हेर्दै जानुहोला। डरलाग्दो छ गाइस। गाइस, अब चाहिँ म गुम्बाको टपमा आइसकेँ होइन। मेरो पछाडिको भ्यू देख्न सक्नुहुन्छ होला, मनासलु छ है माथि। सो त्यही हो, मनासलु चाहिँ कस्तो सेतो टल्किरह होला होइन, तर मैले गर्दाखेरि सबै के भन्छ त्यो फोकस चाहिँ ममा आइरहेछ नि त, त्यसैले चाहिँ अब म देखाउन चाहन्छु होइन। यस्तो टक्क यो अघि गाउँ हो। त्यहाँ चाहिँ सामा गाउँ हो गाइस, हेर्न सक्नुहुन्छ होइन। मैले झुट बोले जस्तो लाग्छ होला, सामा गाउँ पनि छर्लङ्गै देख्छ। त्यही हो, हेर्नुहोस्, कसम से दिल गार्डन गार्डन हो रहा है यार गाइस। के गर्नु गाइस, यहीँ बसौँ बसौँ जस्तो लाग्छ। जाडो त वाइल्ड जाडो छ, हावा पनि चल्छ है अलिअलि, त्यो माथि बिहानै है। तर मैले के गरेँ आज भने, यो गुम्बामा चढेको पाप लाग्छ जस्तो लाग्छ होला तपाईँहरू, तर यो चाहिँ अहिले बनाउँदै गरेको हो। सो त्यही हो। अनि खुट्टा त छ नि चिसो छ, किनभने मैले गुम्बामाथि चढ्दाखेरि चाहिँ चप्पल फुकालेको छु। हेर्नुहोस् गाइस, छु त्यही हो। र यहाँबाट खसेपछि टुलुम्मै ज्यानै जान्छ, जानै मन लागेको छैन गाइस। यो माउन्टेनलाई हेरिरहँ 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 भन्ने चाहिँ लाग्छ, के गर्ने त अब। जाडो छ, छिटो छिटो जानुपर्ने हुन्छ। सो त्यही हो गाइस, कस्तो लाग्यो त यो मनासलु सर्किटको एरिया चाहिँ? भ्यू चाहिँ दामी छ गाइस, तर तपाईँहरूले चाहिँ कस्तो लाग्यो होला प्लिज कमेन्ट गर्नु, सब्सक्राइब गर्नु र लाइक सेयर गर्ने चाहिँ नभुल्नु। मेन गरी खास गरी कमेन्ट गर्न चाहिँ नभुल्नु र सब्सक्राइब चाहिँ गरिदिनु होला, किनभने म मेरो युट्युब च्यानल खोलेको धेरै वर्ष समय भइसक्यो र तपाईँहरूले अझै पनि तपाईँहरूको साथ सपोर्ट नपुगेको कारणले म यहीँ अल्झेको छु र म कतिको स्ट्रगल गर्दैछु भनेर तपाईँहरू देखिसक्नुभयो होला। 5 बजे उठेर म तपाईँहरूलाई यस्तो मनासलु सर्किट एरियाको भ्यू देखाइरहेको छु। अझै पनि तपाईँहरूले सब्सक्राइब गर्नु भएन, लाइक गरेन, सेयर गरेन भने तपाईँहरूमा एउटा घमण्डी चाहिँ छ जस्तो लाग्छ मलाई। सो त्यही हो guys, like, share, comment, subscribe गर्न चाहिँ नभुल्नु होला। अझै पनि म तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू देखाउँछु होइन, देखाउन चाहन्छु। इफ तपाईँहरूको साथ सपोर्ट भयो भने म जे पनि देखाउने तयार छु गाइस। त्यही हो, तपाईँको साथ सपोर्ट दिनु चाहिँ पऱ्यो कि। सो त्यही हो गाइस। ल okay, next see you, next भिडियोमा भेटौँला गाइस। आजको भिडियो त्यही हो। अनि कस्तो लाग्यो यहाँको एरियाको भ्यूहरू र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो गाइस, त्यही हो।